ल यार, सुरु सुरु धेरै पछि ओ moto vlog. I'm excited here. So hello and namaste everyone. Hope you guys are fine. And yes, आज चाहिँ म हल्का फुल्का सर्किट हान्न जाँदैछु। नौबिसे तल झर्ने चाहिँ एउटा अर्को बाटो छ कि माथिबाट जान मिल्ने। सो त्यो बाटोबाट गएर मेन नौबिसेको हाइवेतिर झरेर अनि म फेरि फर्किने प्लान गर्दैछु। एन्ड त्यो चाहिँ किन भन्दाखेरि I have this brand new Bajaj Pulsar N150 with me आज। अनि यो बाइक के कस्तो छ होइन, त्यो बुझ्नको लागि चाहिँ म यो सर्किट हान्न गइरहेको हो। Because बाइकलाई अब एक्सपिरियन्स गर्ने सबैभन्दा दामी टेक्निक भनेकै चलाएर हो नि त होइन, बसेर होइन। जस्तो कि अब I done my research as well होइन, यसको स्पेक्सहरूको बारेमा अरू रिभ्युवरहरूले के भनिरहेको छ, कस्तो भनिरहेको छ, तर त्यो सबै कुराहरूलाई चाहिँ म एफेक्ट हुन दिँदिनँ। त्यो कुराहरू चाहिँ कसरी प्ले भइरहेछ कि कसरी भइरहेको छैन भन्ने कुरा चाहिँ म कुरा गर्न खोज्छु। कुरै कुरा त हो, अनि बाइक कुदाउने हो, बाइक कुदाउँदै कुरा गर्दै जाउँला। हेरौँ त, ए इजी इजी, मेरो ऱ्यालीमा भन्दा पनि मजा आइरहेछ। मेरो ऱ्याली त अहिले म लड्न खोज्छु यस्तो बाटोमा। यहाँतिरको बाटो नि बनिरहेको रहेछ अहिले। I think I'm at Thankot Chandragiri नगरपालिका। ल अहिले म चन्द्रगिरीतिर यहाँ बाटो बनिरहेको कारणले गर्दाखेरि जाममा अड्किँदैछु। मैले जुन पुरै गोलो घुम्ने सोचिरहेको छु नि, त्यो गर्नको लागि चाहिँ त्यस्तै 1.5-2 घन्टा पुग्न अनि आउन 1.5-2 घन्टा भनेर 4 घन्टा जति लाग्नु हुनसक्छ, लाग्न हुनसक्छ, के भने लाग्ने सक्छ, लाग्न सक्छ जस्तै। अनि अझै अब डिफ्रेन्ट डिफ्रेन्ट सर्टहरूदेखि लिएर त्यो सबै गर्दा गर्दा चाहिँ let's add 1.5 hour more। त्यसले गर्दाखेरि चाहिँ त्यस्तै 5 to 5.5 hours जति लाग्ला। अनि यो जाम सामने गरेर अर्को आधी घन्टा 1 घन्टा, सो 6 घन्टा।
ओ जेसिबी
धेरै भइसकेको थियो जेसिबी नदेखे नि। 3 गियर मस्त। Do I need to change gear यस्तो स्लो हुँदा? नो, 3 गियरमै मजा। डेफिनेटली यो बाइक स्ट्रिट्सहरूमा चलाउन, डेली कम्युटिङमा I think it'll be very very effective. जे होस्, फेरि समय पुगेन म्या, लास्टै लामो टाइम चाहिन्छ ल। ए मलाई त डरै लाग्छ रे, लम लम गइरहेको छु। सरी गाइज, यस्तो जोस कि मैले मुखै छाड्दै। यहाँबाट चाहिँ होइन, अब एउटा यस्तै खालको बाटो आउँछ, त्यहाँबाट चाहिँ माथि जाने। I remember. बाइकको मजा लिउँ, बाइकको मजा, ए मजा मजा, ए मजा मजा, ए मजा मजा। ट्याक्स ट्यापर नहोस् त्यो। ल त्यो माथि जाने बाटो चाहिँ यहीँबाट हो। सो म गएँ। ओके, उलुलुलुलु, मजाले लिएछ टर्निङ। So anyways, talking about this bike होइन, फर्स्टमा let's start with the engine as usual होइन। यो बाइकको पावर भने चाहिँ 14.5 पिएसको छ भने टर्क चाहिँ 13.5 एनएमको छ होइन। पहिला चाहिँ N160मा it was 164 सिसीको इन्जिन के होइन। So cubic capacity of this engine in this N150 त्यो पनि डिक्रिज भएको छ to now I think 149 cc।
Overall इन्जिनको volume चेम्बरहरूमा com, okay, fuel air अलिक कम जान्छ यसमा।
The capacity of the chambers volume जति अट्छ नि फ्युल र एयरको मिक्सचरभित्र, त्यो चाहिँ अलिक कम भएको छ। तर त्यो कम हुँदा हुँदा पनि यसले अब पावर जेनेरेट गर्न सकिरहेको छ। अब 1.5को डिफ्रेन्स त छ नि त होइन, क्युबिक क्यापेसिटी त्यति धेरै घट्यो पनि कि। अनि त्यो चाहिँ किन भनेर मैले सोचेँ। अनि त्यो चाहिँ मलाई किन किन माइलेजले गर्दा हो जस्तो लाग्यो, because the mileage of this bike is around 40 to 45 kilometers per liter। त्योभन्दा धेरै पनि दिन सक्छ, त्योभन्दा कम पनि दिन सक्छ, तर एभरेजमा भनिदिउँ न। N160को चाहिँ it was around 50 to 55 plus। So CC कम भयो नि किन यसले धेरै माइलेज, So I got to thinking, अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ फ्युल कन्जम्सन बढाएर चाहिँ यसमा पावर चाहिँ बढाइएको छ होइन।
धेरै माइलेज होइन, कम mileage।
अब that might be the case, that might not be the case, तर एभिडेन्टली चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यसले गर्दा चाहिँ भएको हो जस्तो लाग्यो। अब चेन स्प्रकेटहरू भित्रको अरू अरू के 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 टेक्निकल कुराहरूले गर्दाखेरि त्यो एउटा भएको हुनसक्छ होइन। बाटोमा म ऱ्यालीमा पनि गएको छु, तर मलाई ऱ्यालीमा कति डर लाग्यो, यसमा त मजाले पनि नो कम्प्लेन स्टिल now, मजा नै आइरहेछ।
अफ रोडमा
यहाँ छिरामै त कसम यार मजा आइरहेछ यार, एक हातमा क्यामेरा बोकेर हिँड्न यार म यस्तो गरेर हात यस्तो गरेर। सो it's easy नै यार।
जे होस् कसम यार, it's a very nice bike हुन्छ नि। ब्रेक्सहरू रिलेटेड कुरा गर्ने हो भने नि अगाडि चाहिँ यसको 260 mm को डिस्क ब्रेक छ, पछाडि चाहिँ ड्रम ब्रेक छ। सिङ्गल डिस्क भयो भने सिङ्गल च्यानल एबिएस छ कि। अनि ब्रेकिङ वाइज चाहिँ हुन्छ नि, is it lacking because of those things होइन। पावरको पनि अब मैले कुरा गरेँ, यसले चाहिँ अब त्यो पावरलाई रोक्नलाई गाह्रो हुने हो कि जस्तो लागिरहेको थियो मलाई, बट सो फार दामी यार, दामी। ब्रेकिङ पनि मलाई केही कम्प्लेन छैन, जसरी यसले तानिरहेको छ, जसरी यो चलिरहेको छ, जस्तो सबै कुरा मलाई फिल भइरहेछ नि, त्यो चाहिँ मजा नै आइरहेछ क्या। चितुवा होला जमजम, त्यही क्यामेरा हातमा छ यहाँ, त्यही भएर बिस्तारै गयो। अनि जे होस्, in terms of the tyre profiles as well, अगाडि चाहिँ 90/90 को टायर छ भने पछाडि चाहिँ 120/80 को टायर छ। सो या टायरको साइज पनि अलिक कम छ N160 भन्दा, तर is it doing the job? यस्तो टेरेन पनि कस्तो विदाउट एनी त्यो हुन्छ नि, अलिकति चिप्लाइ पनि छैन, केही भएको पनि छैन, कस्तो मजाले गइरहेको छ कि हुन्छ नि। डर्ट बाइक होइन होइन यो मा उडाइ उडाइ जानको लागि, and it's not like a super sports bike so that pitch बाटोमा पनि फुल कर्नरिङ हाल्दै जानको लागि, बट के दुइटै कुरा आनन्दले यसले गर्छ मजाले। River crossing, yes river cross गरेर खिचौँ न होला होइन, दामी हुन्छ नि। ए मलाई मजा मजा उठेर गएर हाल्दा के हो। There are a lot of differences and similarities between these two bikes. How they look पनि त्यस्तै त्यस्तै छ कि झन्डै झन्डै, पछाडिबाट मात्रै अलिकति डिफ्रेन्ट छ होइन, नत्र त अब उस्तै छ। अनि यहाँ अब युएसबी चार्जर पनि छ होइन, N160मा थियो कि थिएन I don't know. यो नयाँ डिजिटल कन्सोल छ, अनि जस्तो व्हिल बेस सबै कुराहरूमा there are subtle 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 differences के होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई अघिल्लोसम्म पनि why N160 हुँदा हुँदा यो छ होइन, N150 why अहिले चाहिँ why not हुन थालेको मलाई त कस्तो। 150 cc cross हुनु बित्तिकै ट्याक्स पनि बढ्यो नि त। सो हामी नेपालीहरूलाई गाह्रो नहोस्, तर त्यस्तै खालेको बाइक अलिक सस्तोमा आओस् भनेर चाहिँ I think this bike it's here N150 you know. यस्तो हिलो बाटोमा ए भाइ के हो, के को टायर यार, मजाले ग्रिप लिन्छ, मजाले ल डरै छैन भाइ, चिप्लेर लड्छु म भन्ने। What kind of feeling is this? कत्रो पहिरो आएर रहेछ यहाँबाट, ल भागिहालौँ भाइ, यहाँ धेरै गफ नगरौँ, पहिरो पहिरो टुमनी अब। ओइ भाइ बिस्तारै बिस्तारै, नो जोस्यौँ नो जोस्यौँ। म त यस्तै हो नि, म बाइक साइक ठिक भएको कि कुनै राम्रोसित गुड्यो भने जहिले पनि जोसिन्छु म, जोसिँदा जोसिँदा रमाइलो गर्दा गर्दा लड्छु कि।
लड्ने उठ्ने हिँड्ने पाटोलाई।
जे होस्, जुन टेरेनमा पनि म यसलाई चलाइरहेको छु, जसरी नै यो गइरहेछ, सबै कुरा के जसरी यसले तानिरहेछ, ब्रेक कसरी हानिरहेछ, यसको सस्पेन्सन कसरी मुभ भइरहेछ, त्यो सबै कुराहरू के मलाई बबाल कम्फोर्टेबल लागिरहेछ होइन। अनि I do said why this is that way के होइन, किनभने यो एउटा अब हुन्छ नि यस्तै डिफ्रेन्ट इन्भाइरोमेन्टहरूमा पनि डेली कम्युट गर्न सकोस् भनेर बनाइएको बाइक हो क्या। It's like the ultimate daily commuter. अब 150 सीसीको अरू बाइकको क्याटेगोरीहरूसँग चाहिँ I don't want to like Darjeeling this, because 150 cc भन्नु बित्तिकै अब R15हरू सुपर स्पोर्ट्स टाइपको त्यस्तो त्यस्तो बाइकहरूसँग कम्पेयर गर्ने नै होइन क्या। तर एउटा अब एभरेज डेली कम्युटरले जसरी चलाउँछ, कस्तो कस्तो टेरेनहरू आउन सक्छ, के मात्र हुनसक्छ, त्यो कुराहरूलाई यसले मजाले ह्यान्डल गर्न सक्छ कि सक्दैन।
बवाल।
ल तल आउने बाटो नै आइपुग्यो त्यहाँ, चाँडो आइपुग्यो यार म।
हो ल आयो।
यहाँबाट तल झर्ने हो, यो उकालो चाहिँ उकालै छ यार।
सही हो।
I want to try something. म त्यहाँ तलसम्म जान्छु पहिला त, यहाँसम्म क्या, अनि त्यसपछि will try यता। ल त अब उकालो test. Okay, first gear, second gear, okay second gear, third gear, third गियरमा ए सकेन थर्ड गियरमा चाहिँ। ओके सो सेकेन्ड गियरसम्म पनि you can definitely पुल है त। अब even the way this bike looks from the front it's the same के, तर सर्टन सर्टन अलिअलि चेन्जेसहरू होला। ट्याङ्क क्यापेसिटी चाहिँ अब 14 लिटरकै छ यसमा पनि। पछाडिबाट चाहिँ it looks like त्यो पुरानो पल्सर 150हरू छ नि त्यस्तो टाइपको छ, तर still they have upgraded this X टाइपको छ। यो बाइकमा चाहिँ जस किक स्ट्यान्ड पनि छ एज you can C. अब यहाँ बटनहरू केही पनि छैन क्या, you go through this, यो ट्याक ट्याक थिच्ने, ट्याक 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 चेन्ज देखिरहेको छ कि छैन अब I don't know. Distance to empty पनि छ क्या। आइएफए भने चाहिँ के हो, ट्रिप ए ट्रिप बी भयो। ट्रिप चाहिँ अब कसरी त्यो गर्ने भन्दाखेरि चाहिँ यो थिचिराख्ने क्या, यो बटन थिचिराख्ने अनि it resets. यो पासको पनि this is the first time that I'm seeing this होइन। यो थिच्यो भने त पास हान्ने भइहाल्यो।
अनि यो गऱ्यो भने चाहिँ हाई बिम बाल्ने हो कि। अनि यत्तिकै नर्मल चाहिँ नर्मल हेडलाइट भइहाल्यो, यो गर्ने बित्तिकै हाई बिम बल्छ। अनि बाइक स्टार्ट नभएको बेलामा चाहिँ बत्ती बल्दैन। सो होइन, बाइक स्टार्ट गरेँ अनि पुट it in neutral होइन। अब मैले यो टक्क गर्छु हाई बिम, सी हाई बिमको सिग्नल। अनि त्यसपछि यो गऱ्यो नर्मल होइन, अनि यो गऱ्यो pass. Okay, so the off road journey hasn't stopped yet. उकालो, let's go. ओए भर्खरै चाहिँ तलको यो जुन डबल स्ट्यान्ड छ नि त्यसले चाहिँ छुयो। Yes, this bike has double stand. Double stand भइसक्यो। त्यस्तो सङ्कोच चाहिँ मान्नु पर्दैन। त्यस्तो ठाउँ आएपछि you have to be aware कि छुइन्छ भनेर। अनि you go slow, you go at speed, double stand खटाक अड्केर खडा भएर ब्ल्याङ डुङ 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 यो ल ल ल ल ए पछाडिको ड्रिफ्ट हान्दै मैले पारेर गयो। ओ यस, let's go. C दामी यार, म मेरो ऱ्याली त्यसरी कुदाउँदैन यार यस्तो बाटोहरूमा। यहाँ ठोक्न सक्ने सम्भावना, तर ठोकेन। एकचोटि ब्रेक हान्नु त। ओ यस, बेस मारिहाल्छ भनेर सोचेको थिएँ, तर खुट्टा पनि रेडी पार्थेँ। Yeah, the bike feel so light होइन, मजाले नै गइरहेछ। इभन अघि नै अन रोडमा मैले अब त्यो कुदाइ नै रहेको थिएँ नि त, त्यति बेला अल्सो कस्तो मजाले नै गएको थियो कि पुरा हुन्छ नि, फ्लिकेबिलिटी फकेबिलिटी हो क्या होइन। ए त्यो लोड गर्छ, यहाँबाट जान सक्ला त म। एक्सट्रिम है त, एक्सट्रिम बाटो, गो गो गो। ओके मजाले go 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 go. ए ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा, how is it? Oh yes, सक्यो सक्यो, गऱ्यो गऱ्यो, यसले गऱ्यो है गऱ्यो। ल आज सुर्र गयो थाहाको ठाउँ। यो नै अझै यस्तो छ, ओह्रालोमा गइरहेको छु क्या। यहीँबाट अब उता लाग्ने हाइवे आइपुग्यो। रमाइलो। ओके I go खै आइपुग्यो हाइवे, अब फुल स्पिड जाने। अब यहाँको खाल्डुङ खुल्डुङ बाटो अफ रोडवाला पिचमा कस्तो गर्छ यसले, ल झ्याम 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 झ्याम। धेरै डिप खाल्डोहरूमा त झ्याम झ्याम हाल्नु भएन यो होइन, तर जे होस् यस्तो नर्मलवाला अफ रोड पिच बाटोहरू हुन्छ नि, यो घिटी घिटीको अफ रोडवाला के, त्यसमा पनि चकाचक ढाङडुङ ढाङडुङ बाङबुङ गर्दै गइदिउँ क्या हो, गइदिउँ।
ठिक छ, ठिक छ, ठिक छ। This is
यहाँबाट यता गयो भने ए इजी हो क्या। You guys are seeing नि कस्तो कस्तो बाटोबाट यो गइरहेछ, कसरी गइरहेछ होइन, मैले बोल्नै पर्दैन जस्तो। फेरि इजी यस्तो खाल्डोबाट त छिरेर निस्किन सक्छ। मेरो त दिमागै हल्ला यार भर्खर एउटा खाल्डोमा लगाएर। If I had the choice between यो and N160, which one would which N160? तर N160 र यो N150मा चाहिँ होइन, यसो हेर्ने हो भने त्यो सानो सानो डिफ्रेन्सेसहरू जुन छ नि त्यसले गर्दा नै यसलाई झन् स्पेसल बनाएको जस्तो लाग्यो। अब प्राइसमा पनि this bike is like 40,000 cheaper than N160। यसको प्राइस चाहिँ अराउन्ड 3,60,000 रुपिस छ। मजा जान्छ यार यो भाइ, रोक्नु नि उस्तै रोकिदिन्छ। अझ कोन्साको राम्रो बाटोमा गइरहेको छ होइन, त्यही नै ल गइरहेछ, ग्रिप दिइरहेछ यसले। रोडको बिचमा छ यार, म कोही पनि पछाडि छैन। So 0 3 2 1 go.
84भन्दा माथि लान सक्दैन। So what I can tell for sure from that is that होइन, मैले मल्टिपलचोटि त्यस्तो गरिसकेँ। अनि यो चाहिँ जे होस् 80सम्म चाहिँ मजाले पुग्छ होइन। अनि 100तिरसम्म लान चाहिँ it will be a task नै जस्तो लाग्न थाल्यो। अनि यसको ओभरअल हुन्छ नि टर्क चाहिँ जे होस् it's a much more अलिक तान्न सक्ने मेसिन then धेरै फास्ट जान सक्ने मेसिन रहेछ। ओके, पावरको टर्म्समा चाहिँ म मेरो त्यो कन्क्लुजन भयो, because सकेन यार म त। अब लिमिटर 10,000मा छ, त्योभन्दा धेरै बटारेर केही काम छैन।
ओ ओ जाने जाना कितना धुलो उड़ाता, जिधर से भी जाता।
कसम हुन्छ नि, like Bajaj, thank you so much for giving me this experience and the freedom to share this experience like however I feel like. मलाई चाहिँ मनबाट नै त्यो कुराको लागि चाहिँ thank you भन्नु मन छ होइन। हाइवे पनि चिक्ना बन्दैछ, देश पनि प्रगति हुँदैछ, सबै ठाउँमा प्रगति हुँदैछ। हाम्रो प्रगति भइरहेको देश जस्तो रोड कन्डिसन्सहरूको लागि चाहिँ this bike चकाचक। अब म यो बाइक कस्तो मान्छेलाई सजेस्ट गर्छु त्यो कुरा नै गरिदिइहाल्छु होइन अहिले नै, because बाँकी छ स्टिल, सो कुरा गरौँ न, गफ गरौँ। जसले चाहिँ अब एभ्री डे कम्युट गरिरहेको हुन्छ धेरै होइन, अनि डिफ्रेन्ट डिफ्रेन्ट टेरेनहरू, उकालो ओह्रालो, अफ रोड अन रोड होइन, डेली कम्युटिङ त्यस्तो धेरै हुन्छ भने चाहिँ त्यति बेलामा चाहिँ I would suggest you guys to keep this bike on your list too, अनि go for a test ride, test it out for yourself and feel it if it is for you or not होइन। किनभने अब मलाई मन परिरहेछ, मेरो हिसाबमा ठिक लागिरहेछ भन्दैमा सबैको टेस्ट सबैको प्रिफरेन्स सेम हुँदैन नि त। सो मैले मेरो टेस्ट र प्रिफरेन्स एक्सपिरियन्स त मैले भने भने, बट अरूको अर्कै एक्सपिरियन्स होला, अनि उसको अर्कै चाहनाहरू होला होइन। अनि त्यही ल म त घुटु टुटु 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 भुटु टुटु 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 ल यस्तो बाटो वा अझै जान सकिन्छ कि। ओए गयो त यार, ओए ढुङ्गा आइ ओए मैले भर्खर ढुङ्गामा चाहिँ ठोका यार, तर गइ नै रहेको छु म। ओए ओए ल अब चाहिँ मसला त्यो पनि कटाइदिन्छु म हेर्ने। कन्फिडेन्स चाहिँ नेक्स्ट लेभल भइसक्यो नि कुदाउँदा कुदाउँदा। See please never do that है, don't do that. क्या राम्रो यार, झन् पानी परेर क्लियर देखिरहेको छ कि उतातिर। सही हो, लभ it, जोस आयो, सुपर सयाजिन गोडो। अब रोक्नु पर्यो ठाउँको ठाउँ। यहाँको यो चाहिँ मनै पर्दैन यार मलाई यो बाटो, कस्तो त्यो वालाक वालाक पारेको यस्तो यस्तो खालेको छ कि होबोक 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 टाइपको छ नि त यो त। अनि बाइकको ट्रेजेक्टरी नै बाङ्गोटिङ्गो पारिदिन्छ कि यस्तो यस्तोहरूले। So be very very careful होइन। यस्तो बाटो आएपछि चाहिँ स्लो डाउन, धेरै चान्सेस हुन्छ ट्याङ्क स्ट्यापर हुने कि, गड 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 हुन्छ नि, त्यस्तो हुने चान्सेस धेरै हुन्छ। फन यार फन कसम। ल आइपुग्यो यो नागढुङ्गा चाहिँ क्रस हुनु बित्तिकै मलाई कस्तो म घर आइपुगेँ जस्तो हुन्छ कि जहिले। सो घर आइपुग्यो। ओ 87 पुग्यो त हुन्छ नि, पानी पनि परेन, वेदर पनि क्या मजाको, it wasn't Sunny होइन। सो त्यस्तो धेरै गर्मी पनि भएन, क्या शीतल बवाल यार आजको दिन। Experience that I had with this bike आज चकाचक, ultimate commuting bike, one of the ultimate commuting bike presently, currently. Nice, I love it.
लामो होला, रुम मिलाएको के?
र राति होसको पर्खाइमा थिएँ म, अलि साँझ होस्, because I want to test out these headlights too. यस्तो वेल लिट एरियामा त यो हेडलाइट देखिरहेछ होइन, हेडलाइट कहाँसम्म के भइरहेछ भन्ने कुरा के। सो या झन् जति अन्धकार भयो त्यति नै दामी। So the headlights are also A okay with me. ल लास्टमा चाहिँ म यो भनिदिइहाल्छु, if you guys have any questions regarding the Bajaj Pulsar N150 होइन, do let me know in the comments down below. म चाहिँ नेक्स्ट भिडियोमा त्यो क्वेसनहरूको एन्सर गर्न ट्राई गर्छु based on my experience and my knowledge है त। च्याप्पा भिजा छन्, पसिनै पसिना, मैले रेनकोट बाहेक केही लाग्छ नि, भित्र एउटा टी सर्ट मात्र फोटो चाहिँ लाग्छ। Until next time, peace. ओए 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 भाइ, ओए भाइ, हल्ले त। Okay, bye bye.